हेलो हाई एभ्रिवान, नमस्ते, जोजोलोपा। एमनारायण श्रेष्ठ भ्लगमा यहाँलाई स्वागत छ। अहिले चाहिँ आज म तपाईँहरूलाई छोटो सर्टकटमा मैले बारीतिर आफ्नो एरिया के के लगाएको छु म त्यो देखाउने छु, हेरिदिनु होला। म अब तपाईँलाई देखाउने छु, देखाउन जाँदैछु। यो चाहिँ गमलामा भर्खर फुल सारेको, यो फुल्न सुरु भएको छ। कोही पछि फुल्ने फुल हो। यो चाहिँ फुलिसक्यो, एउटा फुल्यो, अर्को कोपिला लगाइरहेछ, सानो कोपिला छ। यो पनि फुल फुलेको छ। अब यो धेरै कोपिला लगाइरहेछ, मजाले फुल्छ फुल। गमला डेकोरेसन फुलहरू सारेर गमलाहरू हो। घरनिर दाहिनेपट्टि साइडको मकै, थोरै मकै लगाएको र अनि म्याको रुख छ। घाम बेसरी घाम लागिरहेछ अनि बेसरी घाम चर्को छ। यहाँ चाहिँ कुखुराहरू चरिरहेको छ, घामले शीतलतिर बसिरहेको छ कुखुराहरू। धेरै ठुलो हुने यो म्याउ चाहिँ धेरै ठुलो हुने खालको होइन रहेछ, यो चाहिँ सानो सानो हुने खालको रहेछ। यो खाली जग्गा, थोरै खाली जग्गा थियो, यहाँ चाहिँ मकै लगाएको। अन्डा पारेर निक्लेछ यो कालो पोथीले चाहिँ अन्डा पार्न बसेको थियो, एउटा कोरालमा बसेको छ ओथारो। यहाँ चाहिँ पोथी कुखुरा चाहिँ कोराल्न दिएको भन्छौँ हामी, कसैले चाहिँ ओथारो बस्यो भन्छ। 13वटा अन्डा दिएको छु मैले यसलाई। अब कतिवटा चल्ला काट्छ, म पछि चल्ला काटिसकेपछि देखाउँछु हजुरहरूलाई। यो चाहिँ हब्बड हो, यो 4 किलो जतिको छ दर्शक भाले। कुखुरा यो लोकल भाले हो, यो लोकल थियो। उतापट्टि जुधिया भएर यसलाई अलग्गै राखेको थियो, अरू चाहिँ हब्बड हो, हब्बड भाले। त्यो पोथीले पनि अन्डा पार्न लाग्नु लाग्यो, कोरकोराउनु थालेको छ, कर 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 गरेर रातो रातो गाला बनाएको। यो कालो पोथी यसले अरू चाहिँ अलिक मसिनो छ दर्शकबिनहरू। दाउरा नि यहीँ राखेको छु मैले, यहाँ भएपछि सेफ हुन्छ, पानीले भिज्दैन। हजुर उता जा, घाँस खान ल। खुर्सानी हो, बयरी खुर्सानी चाहिँ बुवाको बोट, ड्रागन फ्रुट। यो मैले यति टुप्पा काटिदिएपछि यहाँ माथिसम्म यति यति हाइट थियो, अनि मैले यो टुप्पा काटिदिएपछि यताबाट पलायो, यहाँ पनि पलाउँदैछ, यता पनि यो पनि पलाउँदैछ, यता यो साइड पलायो। अब यहीँबाट यसो लत्रेर यहीँबाट फल्छ ड्रागन फ्रुट। यसरी काट्नुपर्छ ड्रागन फ्रुटलाई। यहाँ चाहिँ खुर्सानी लगाएको छु दर्शकबिन मैले, यो चाहिँ डल्ले खुर्सानी हो, बयरे खुर्सानी लगाएको छु खुर्सानीहरू। यहाँ चाहिँ फुल हाँगा भाँचेर ल्याएको, कति सर्छ भनेर, सर्छ सर्दैन हेरौँ। यहाँ चाहिँ भेन्टा फलेको छ दर्शकबिन, हामी चाहिँ भेन्टा भन्छौँ, कसैले चाहिँ बैगुन भन्दो रहेछ यसलाई। ए पसत्त फलेको छ, त्यहाँ पनि त्यस्तै फलेको छ, यता उता फलेको छ भेन्टा। यता पनि पसत्त फलेको छ भेन्टा। कहिले चाहिँ बैगुन भन्दो रहेछ, हामी चाहिँ भेन्टै भन्छौँ यसलाई। अहिले चाहिँ बारी खाली भयो दर्शकबिन, अब के लाउने भन्ने कुरो छ यसमा। मकै सबै पाकेर बारी खाली भयो। यहाँ त टाढ भाँचेर तरकारीको बिजोग छ। यो चाहिँ लोकल घेराप्ला रहेछ, माथि गयो यो के अरे यो बगानमा गएछ। अब यो नकाट्ने भन्छ यसलाई, न त मैले यो घेरामलाई चाहिँ काटिदिनु भनेको, तरकारी फल्छ नकाट्ने भन्यो, घरको मान्छेले ल ठिकै छ भनेर छोड्दै मैले नकाट्ने भएँ।
शीतल चिनी हो नि त, शीतल चिनी कत्रो भइसक्यो। ए शीतल चिनी यो घाँसहरू चाहिँ खनायो, हामी खनायो भने चाहिँ कसैले खनिएको पनि भन्दो रहेछ यसलाई। यो घाँस अदुवा, अदुवा छ, यो पिँडालु हो, पिँडालु अदुवा। त्यहाँ चाहिँ झुसे करेला भन्छौँ हामी, या हजुर के भन्नुहुन्छ? हामी चाहिँ यसलाई झुसे करेला भन्छ। फल्न थालेको छ। अब यसलाई भरेतिर अथवा भोलि तरकारी खाने यो टिपेर एकैचोटि। यो छाक नपुगेर छोडिदिएको। ए यो त फलिसकेको छ। यहाँ यता झन् छोपिँदो रहेछ, देखिन्छ फलेर। ऊ माथि पाकिसकेको छ दुइटा जति, त्यहाँ पाकिसकेको छ। यो पिँडालु पुरा लत्रेको थियो, मैले चाहिँ काट्दै लत्रे लत्रे काटेँ भएर अब अहिले चाहिँ अलि सोझिएको छ। अनि कत्रो छन् पिँडालु पातहरू। यो चाहिँ निमारा हो, यो बाख्रालाई घाँस, यति बेसी घाँसको दुःख हुँदैन नि त। यो पुरै खाली, अब बारी पुरै खाली छ। यहाँ झार टन्नै थियो, मैले चाहिँ यो झारमरी औषधि हालिदिए भएर खाली देखियो। यतातिर चाहिँ अलिअलि घाँस बाँकी थियो र मैले नहालिदिएको, यता चाहिँ हरियाली छ। अन्त चाहिँ मैले हाल्दैछु यता पुरै झारमरी औषधिहरूले खाली भएछ। हेर्नु बारी मेरो। यहाँ चाहिँ अम्रिसो, यो घाँसको बोटो टाँकी छ। यो केराबोट छ, यो चाहिँ हाम्रो पर्दैन, यो केराबोट उतापट्टिको पर्छ। यहीँ नहर छ। अनि इस्कुस र गुर्जो लगाएको छु मैले यो रुखमा चाहिँ। अब सिस्नो अहिले खाने बेला भएको छैन, यो सिस्नो धेरैचोटि खाइयो। यो तल तल चाहिँ मैले काटिदिएर माथि माथि राखेको छु, धेरै लत्र्यो भनेर। अनि पानी चाहिँ ठुलो आइरहेको छ। केरा सारेको छु भर्खरै, यो केरा सारेको छु दर्शकबिन। यो चिप्ली भेन्डी चाहिँ अहिले टिप्ने बेला भएको छैन, यो लगातार टिप्या टिपे गरेर हिजो चाहिँ अलिक मसिनो पनि टिप्ने भएर अलिक कम छ। अनि चिचिन्डो, यो चाहिँ चिचिन्डो हो, यो चाहिँ हिजो टिपे फलेको छैन अहिले चिचिन्डो। यो चाहिँ दही कमल हो दर्शकबिन। यो तने बडी छ, फेरि तने बडी पनि टिप्ने बेला भइसकेको छ। यता तने बडी टिपेर खाने बेला भइसकेको छ। त्यहाँदेखि पानी कत्रो पानी आइसक्यो कुलोमा, झन् अहिले बडा लिएर आएछ कुलोमा पानी धेरै ठुलो ल्याएछ। यहाँनिर लगाएको छु मैले टाँकी। यता केरा बिचमा केरा त्यो अलि राम्रो खालको केरा, होचो बोट हुने फल्ने मिठो खालको केरा लगाएको। यो पहिला अर्को केरा थियो, त्यसलाई चाहिँ मैले सब उखालेर फालिदिएर अनि ढुम्री घाँसहरू सबै घाँसहरू लगाएको छु मैले दर्शकवृन्द। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। मैले चाहिँ आफ्नो बारीमा भएको चिजहरू देखाएँ, हजुरलाई कस्तो लाग्यो मन पराइदिनु होला, हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला एम नारायण श्रेष्ठ भ्लगमा। अब पुरै खाली भयो जग्गा चाहिँ, अब यसलाई घाँस लाउने विचार छ। यो ढँड फाड्ने हो। अब घाम चर्को छ, बेसरी चितवनमा घाम चर्को छ, गर्मी छ दर्शकवृन्द। अब म चाहिँ यसलाई यो सबै यो ढोड फाँडेर अनि यहाँ बाख्रालाई घाँस छर्छु। एउटा त्यो गहुँको दाना जस्तो हुन्छ, के अरे त्यसको त्यो घाँसको नाम भन्न आएन मलाई, त्यो घाँस लाउँछु, सबै छर्छु। अनि त्यसपछि त्यो घाँस काटिसकेपछि दुईचोटि तिनचोटि काट्न मिल्छ। अनि त्यो घाँस काटिसकेपछि अनि त्यहाँबाट यहाँ चाहिँ आलु, रायो साग, मुला, काउली, गाजरहरू, लसुन प्याजहरू लाउनलाई रेडी हुन्छ। अनि यो अहिले चाहिँ खाली राख्दिनँ, घाँस छर्छु। अब यतापट्टि चाहिँ तरकारी छ, यो तरकारी भए चाहिँ मास्ने कुरा आएन। अनि यता खाली छ जो यता त्यो उतापट्टि पिँडालुहरू छ, अनि त्यो पिँडालु बेसार अदुवा छ, त्यसलाई छोडेर अब यो जति खाली छ त्यहाँ चाहिँ अनि म घाँस लाउने छु। दर्शकवृन्द, यतातिर चाहिँ बिजोग छ, बिजोग टाढ भाँचेर यस्तो बलाङ बुडुङ गएको छ। यो भाँचेर यस्तो भाँचेर टाढ गराङ गुरुङ भाँच्यो। त्यहाँदेखि दर्शक